दिए के छ?
100मा त छवटा दिँदैन है, तर यहाँभित्र पनि एउटा चिज चाहिँ छ।
हेलो नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, recently अहिले जुन सोसल मिडियामा जुन भाइरल कन्टेन्ट छ, सो र भाइरल कपल भनेर पनि चिनिन्छ बेबो भ्लग। अनि सो अनि त्यो बेबो भ्लगमा चाहिँ के स्पेसल भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ बेबोले चाहिँ भाइरसलाई मोबाइल गिफ्ट दिन्छन्। हजुरहरूलाई पनि अलरेडी नोज कि भाइरसको मोबाइल चाहिँ घरबाट चोरी भएको हुन्छ र सो म चोरी भएको कारणले गर्दाखेरि चाहिँ भाइरसले चाहिँ बेबोको त्यो पुरानो मोबाइल चलाइरहेको हुन्छ। अनि त्यो मोबाइल चाहिँ अब अलिकति उसलाई भ्लग एडिटिङ गर्दाखेरि, भ्लगिङ गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ अनि अप्ठ्यारो भइरहेको हुन्छ। सो अनि त्यो अप्ठ्यारोलाई चाहिँ मध्यनजर गर्दै चाहिँ बेबोले चाहिँ भाइरसलाई एकदम expensive gift Samsung S Ultra mobile दिन्छन्। र भाइरसलाई चाहिँ के हुँदा किन भन्दाखेरि चाहिँ उसले चाहिँ म खासै आइफोनलाई चाहिँ खासै मन नपराउने हुँदाखेरि अनि उसले चाहिँ उसलाई चाहिँ अब सामसुङ मनपर्ने, अनि सो त्यही भएर सामसुङ मोबाइलै गिफ्ट दिएको छ। र यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ। र उसले चाहिँ गिफ्ट दिँदाखेरि चाहिँ ऊ सरप्राइज नै भएन कि भाइरस सरप्राइज भएन। अनि भाइरसलाई सोद्धाखेरि तिमी किन सरप्राइज नभएको भन्दाखेरि म कहिले पनि सरप्राइजै हुन्न, मलाई चाहिएको चिज थियो, सो आयो, त्यही नै हो, म कहिले पनि सरप्राइज हुन्न भन्दै थियो। र बेबोले पनि त्यसमा हमा थप्दै म पनि कहिले पनि सरप्राइज हुन्न भनेर चाहिँ उनले अलरेडी एक्सप्लेन गरेको थियो। तर उनी पनि कहिलेकाहीँ चाहिँ सरप्राइज हुन्छन्। मैले अलरेडी उसको बर्थडे सेलिब्रेसनमा ऊ सरप्राइज भएको देखेको थिएँ, माया गुरुङ आउँदाखेरि ऊ सरप्राइज भएको छ। सो उनी चाहिँ सरप्राइज हुन्छ। सानो छ, हजुरहरूले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ उसलाई चाहिँ सामसङको कुन चाहिँ फोन ल्याएको छ भनेर दिन्छ। र हजुरहरूले हेरेर माया गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला गाइज।
त्यही भएर चाहिँ आज हामी गिफ्ट गर्नेछौँ मेरो बुढालाई मोबाइल फोन। Let's go. उतापट्टि चाहिँ मोबाइलको व्यवस्था हुँदैछ साथीहरू होइन। अनि त्यो इएमआईमा लिनको लागि चाहिँ 2 दिन अगाडि नै चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ नि त। अनि मैले अस्तिको दिन नै चाहिँ कल गरेर भनिसकेको थिएँ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले नागरिकता सागरिकता बोकेर आउनु भन्नुभएको थियो, त्यही भएर नागरिकताहरू बोकेर आएको छौँ होइन। अनि त्यहाँनिर अलिकति टाइम लाग्ने भयो, त्यही भएर हामी चाहिँ यहाँनिर कभरहरू लिन आएको छौँ। अनि हेर्नु न कस्तो ब्युटिफुल ब्युटिफुल क्युट। उही झिकालिदिइहाल्यो। उही के हुँदैछ हौ खासमा यहाँ? ल कस्तो कत्रो पिचुन्द्रे बत्ती बालेर बसेको हौ। आमामा के हो अनि लाइनै नहुँदा नि खानु चाहिँ खाने नै, खानु चाहिँ खाने नै।
खाने नै भाउजू, भरे 3:30 बजीसम्म पर्खेर पनि खाने नै।
आमामामामा हेर न हौ, त्यो टुकटुके मोबाइलको बत्ती बालेर पो खाइरहेछ हौ।
बत्ती नै चाहिँदैन रे।
ए
रुम
Room spray, room spray.
छ्या।
सुरु त बास्न कति मिठो छ। भयो।
कस्तो मिठो बास्ना आउँछ, सुँघ, नाकतिर छर्केर सुँघ त।
झन्डै।
ए बुढीले ल्याइदिएको गिफ्टलाई तिमीले थु गरेको
होइन होइन, दामी छ, कस्तो नाइस क्या यो, हेर्दै नाइस नाइस क्या यो, कस्तो अनौठो अनौठो क्या।
झन्डै सुँघ सुतेको।
तिमीलाई पनि गिफ्ट ल्याइदिरहेको थिएँ मैले।
के?
मारेछ।
यो मेरो बुढाले त जुगाड पनि आफै गरिहाल्छ हौ साथीहरू।
नाइस भन्दा नि।
चुपा देऊ त, यता आऊ। खै त हौ पुग्ली गिफ्ट चाहिँ ल्याउ न हौ, कहाँ छ हौ मेरो बुढाको स्पेसल गिफ्ट?
आमामा अहिले चाहिँ कहाँ गएको खास चाहिँ?
हाँ ल्याउ, तिम्रो स्पेसल गिफ्ट यही हो।
छाम्नु छाम्नु त
सुँघ त, केही बास्ना आउँदैछ यो।
छाप्नु।
ए मोर्चा नाइस आयो एकछिन।
के हो नि त?
ल्याउ।
नाइस देख्नु भएको छैन नि।
सबै मोर्चै मोर्चा छ त नि।
त्यही हो तपाईँ गिफ्ट।
100मा दिए के छ वटा?
100मा त छवटा दिँदैन है, 100 रुपियाँ गोटा। फाइनली मेरो बुढाको लागि आँखा खोला त बुढा।
खै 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 कैसा लगा?
खै
ल अनबक्सिङ पनि हानिदिइहाल्नु न त ल।
साँच्चीको यो?
होइन, जिस्काएको।
आमामा, के हो यो?
पहिलोचोटि मेरो बुढा खुसी भयो। ओ my God.
चुटाइदिउँ,
खोल्नु न ल, खोल्नु खोल्दैन न।
खोलिदिउँ।
खोल्दैनौ त नि।
आमामा यस्तो आउँछ भनेर त सोचेकै थिइनँ हौ मैले नि यार।
एकछिन है।
खोल्देऊ खोल्देऊ। ए मजाले बत्ती बालिदिनु दाइ यहाँ।
गिफ्ट तयारै छ नि त नि। अनि
ए यसले पनि समातेर बत्ती बालिदिनु यहाँ। लाइन गएर कस्तो आज सरप्राइज चाहिँ मेरो बुढाको चाहिँ लाइन गर्नु हो।
त्यही सरप्राइज पाउनु लाइन आज।
होला हौ साँच्चै यार, आम्मामामामा।
खोल्नु न, ओभर सेटिस्फाई हुन्छ होइन।
यो खोला त
खोलिदिउँ।
ल खोलिदिनु, ल खोलिदिनु, खोलिदिनु।
रुनु न हौ, खुसी खुसीको आँसु झार्नु न।
1 2 3।
वाउ,
सिजन Season season.
के गर्नु यो?
खोजेको यही होइन त?
अँ मामा किन हरे आज दिनभरि भनेको त।
तिमी त रिसाएन त हौ, राति आउँदा पनि झन् बुढालाई ओभर राति आएर ओभर रिस उठाउनु पर्यो अनि गिफ्ट दिनु पर्यो भनेको त।
ए खोलिँदैन त अनि। ए खोलिदिएँ खोलिदिएँ।
Samsung Ultra. चुप्पा दिइहाल्नु त बुढीलाई एकचोटि।
लु अनि कसरी हो यो चाहिँ खासै? कहिले प्लान बनाएको यो?
गाडी देखाउ न बिहा, हेलो welcome भन्छ, स्टार्ट होला।
क्या क्या करते हो यार?
तुमिना भन्न।
ओइ
क्यामेरा हेर्नु, सुरुमा त उयो जुन हेर्नु चन्द्रमा,
आयो आयो, राति पनि चाहिँ चन्द्रमा हेरिदिने।
सुरुमा त चन्द्रमा।
अब यही ढोक्छ ओइ,
यही हो नि त।
अब त हामी पनि राम्रै आउने भयौँ भ्लगमा।
भ्लग एउटा भ्लग स्टार्टिङ, भ्लग स्टार्टिङ त भ्लग स्टार्ट।
ल ल ल ल।
भयो भयो राख्ने हो। उल्टी जम हान्नु पर्ला जस्तो छ बाहिर गएर।
देख्नुभयो त साथीहरू?
ल धेरै धेरै धन्यवाद, thank you so much मेरो बुढीलाई है। तर मैले सपनामा चाहिँ देख्नु चाहिँ देखेको थिएँ क्या, तर मैले यो फोन होइन अर्कै फोन चाहिँ लिएको देखेको थिएँ, तर यो यस्तो नयाँ यस्तो यस्तोहरू चाहिँ थाहा थिएन क्या। अनि सुतिरहेको बेला कि खोइ कस्तो बेला चाहिँ तिमीले उठेर मलाई दिएको थियौ क्या, त्योभन्दा अलिक राम्रो छ क्यामेरा यसले गर भनेर देखिरहेको छ भनेर देख्नु चाहिँ फेरि।
अन्त भयो त खुसियालीमा मासु भात हानिहाल्यो।
यहाँ मासु भात खाने गरेर यता खुसियाली हुँदैछ, उता मासु भात खाने अरे फेरि।
तल मैले पकाउँदै थिएँ नि, त्यही खानुको कुरा आउँदै थियो। अब हुँदा हुँदा अब पुरानो थपिन्छ, एकछिन सन्तो थपिन्छ, जे भनेको अब एकजना आयो, अब अर्को आउनु बाँकी छ।
अब साथीहरू मैले दिउँसै पनि भनेको थिएँ, अब हजुरहरूले योभन्दा अगाडि पनि मेरो भ्लगहरूमा नै देखिरहनु भएको छ, म चाहिँ त्यस्तो साह्रो सरप्राइज पनि हुँदिनँ होइन। बुढा सरप्राइज भएनौ तिमी?
भए
चार्जर खोल्नु नि त, चार्जरहरू पनि
भए कहाँ भयो, कहाँ भएको छैनौ तिमी?
अनि उफ्रेर Oh my God.
So guys, अनि के भयो भन्दाखेरि चाहिँ जुन बेबोले चाहिँ जुन सरप्राइज गिफ्ट दिइसकेपछि चाहिँ भाइरसले पनि उसलाई चाहिँ चिकन बनाएर अनि सुँगुरको मासु बनाएर चाहिँ उसलाई चाहिँ एउटा एक प्रकारको मिठो मिठो साथ दिन्छन् र भाइरससँगै बेबोसँगै पनि आज पनि सिजलिङ राइनी चाहिँ सँगै पनि छिन् र उनलाई पनि अब अलिकति भिडियोमा भ्युज बढाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ अहिले चाहिँ म्याक्सिमम् टाइम चाहिँ बेबोसँगै हुन्छन् र सिजलिङ पनि लाइकको भोगी अनि भ्युवर्सको भोगी हो नि त। सो त्यही भएर पनि बेबो भ्लगसँग वरिपरि भइरहेको छिन्।
त्यस्तै गर्दै थियो क्या। यता हाम्रो झ्यालले चाहिँ खाना बनाउँदै रहेछ।
यस भाउजू,
यता हेर त, पङ्स झार त उपर खतरा। के हो कोरियन लुक्स छ त हौ। अनि के हो यो आन्द्रा हो सुँगुरको?
तपाईँको भाइ कोरियन हुन्छ हो भाउजू। यस,
आम्बो कस्तो घरै जानु मन लागेन त हौ साथीहरू, अनि मलाई त आन्द्रा देखेर त। के तिमी चाहिँ त्यो भुइँमा नराख्ने मोबाइल?
त्यो भोक सोक केही लागेको छैन मलाई, भोक लाग्दैन नि आज त, त्यही भएर पका भनेको, मलाई पर्खिरहेको रहेछ, पकाउँदिनँ म आज भन्दा
ए त्यस्तोसम्म त भएन होला।
भयो।
भयो, खुसी छौ?
सबैभन्दा धेरै आवश्यक हाम्रो दाइलाई आइसकेको थियो नि त।
कस्तो कस्तो बुझिदिएको हौ झ्यालले फेरि आम्बो।
जौले हो त्यो भाउजू, जौले हो, झ्याल होइन हौ।
मलाई उसको नाम झ्यालै भन्नु मनपर्छ क्या, मलाई राम्रो लाग्छ झ्याल भन्नु क्या।
झ्याले हो
म झ्यालै, मैले झ्यालै नाम राखिदिएको हो क्या।
खासमा त भोक
अब एक्सचेन्ज गर है भाइ उसँग, झ्याललाई जौला भन्दै जौलालाई झ्याल भनेर नाम एक्सचेन्ज गर है। ऊ त के हो मोबाइल छोड्दैन त हौ भाइ।
ए टाउको बनाएको पनि मोबाइलले नै।
झ्यालमा राख्दा पनि हुन्छ, अहिले 4:25मा काम भइहाल्छ।
ए अस्ति नै क्या त्यो साथीहरू त्यो भाइरसको मोबाइल 4:25मा चोरी भएको रहेछ क्या, त्यो हेर्न मिल्दो रहेछ नि त डिभाइसबाट।
फेरि।
म त भर्खर थाहा पाउँदैछु यहाँनिर भाइहरूले के हो 4:25 हुन्छ अनि 4:25 भन्दै म त के भन्दो रहेछ भनेको त 4:25मा चाहिँ चोरेको रहेछ नि त, 4:25 होला अरे त फेरि।
अब त कहाँ, अब त बाख्राभित्र हालेर सुत्ने हो अब त।
आयो हँसाउँछ त हौ बुढाले पनि फेरि हो। राम राम साथीहरू, अनि अहिले चाहिँ छौँ हामी कहाँ? सर्कलमा।
खासमा तपाईँहरूलाई भनेको थिएँ अब म चाहिँ घर जान्छु, किनभने बोजू म भइन भने बोजूलाई त्यहाँनिर कसले अब रेखदेख गर्छ भनेर भनिरहेको थिएँ। तर मैले अब रात पनि पऱ्यो, प्लस पानी पनि पर्थ्यो क्या साथीहरू, बुझ्नु भएन। अनि पानी परेपछि त कस्तो आपत पर्छ बाइकमा घर जानको लागि होइन। अनि ठ्याक्क मम्मीलाई कल गरेँ है। अनि मम्मीलाई कल गर्दाखेरि मम्मीले चाहिँ त्यो हुन्छ नि जुन अब बोजूलाई गर्नुपर्ने चिज सबै गरेर चाहिँ अनि खानासाना दिएर अनि औषधिहरू पनि सबै दिइसक्नु। अब त्यति भएपछि त सुत्नको लागि त बोजूलाई म चाहिएको होइन साथीहरू, त्यही बोजूको केयर गर्नको लागि मात्र चाहिएको भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ नजानी निदो गऱ्यौँ। अब भोलि बिहान पुगुली पनि आइछ साथीहरू, यता चाहिँ यता पुगुली होइन। म केही बोलिनँ क्या, म केही बोल्दिनँ क्या।
आम्बो पुरै ऊ पो हो। अनि होइन, आज कस्तो मेरो बहिनीलाई राम्रो देखिरहेको छ।
होइन तर यस्तो क्या, मैले त यस्तो ड्रेसहरू फर्स्ट टाइम लगाएको होला नि। यो जुन
मैले तर उसलाई भनिरहेको हुन्छु है लगाऊ भनेर चाहिँ।
यो जुन होलिया छ नि मेरो त फर्स्ट टाइम हो नि त, नत्र त म अलिक अर्कै अर्कै लाउँछु नि त। मैले आज जति पनि यसो अलिकति यस्तो मान्छेहरू हुन्छ नि मेरा, सबै सोध्छु क्या मलाई कस्तो देखेको छ।
This is not your हुलिया, यो न्यू लुक तिम्रो राम्रो, एकदम राम्रो देखेको छ क्या।
मैले तपाईँहरूलाई पनि सोधेको नि बिहान होइन, मलाई कस्तो देखेको छ कमेन्ट गर्नु भनेर भनेको छु नि होइन।
मलाई आउनु साथ त के स्टोरीमा देख्न साथ ए अघि राम्रो
अन्त साथीहरू अनि नाना पनि यहीँ हुनुहुन्थ्यो। अनि घरमा बस्ने भइसकेपछि ठ्याक्क नानालाई कल गरेको, सर्कलमा मोज हुँदैछ।
मजा विथ मजेदार फुड, टन्नै टन्नै टन्नै।
अरे साथीहरू यस कसम भनेको म त कतिचोटि यो बाटो त हिँडिरहेको हो कि, तर मैले यो कहिले नोटिस गरेको थिइनँ, किनभने म चाहिँ हतपति अब प्रायः एक्लै नै हिँडिरहेको हुन्छु। अनि यसरी जाने साथीहरू नपाएपछि त्यो थाहा नै नहुँदो रहेछ क्या। इभन मलाई क्याफेमा गएर कफी खानु धरी लाज लाग्छ, मलाई त लाज लाग्छ क्या।
एक्लै जाने हो खाने हो, के को लाज?
गएर मेनु हेर्छु कि अब नाम मात्र हुन्छ, त्यो खानेकुरा कस्तो कस्तो अचम्मै लाग्छ।
यिनीहरू मिठो लाग्यो है, मिठो लाग्यो।
उही मैले त यस्तो मसलावाला फ्रेन्च फ्राई देखेको थिइनँ क्या।
उसलाई मैले यहाँको फ्रेन्च फ्राइज खुवाऊ क्या दामी छ भनेको कि ए त्यो त घरमै।
तर त्यो भिडियो देख्दाखेरि चाहिँ मान्छेले धेरैजनाले भन्नुभएको थियो कि मलाई मात्र होइन क्या, तर अब अरूको त्यो कन्डिसन थाहा पाउनु पर्यो नि त उहाँले हेल्प गर्नको लागि। मेरो त अब त्यहाँनिर मैले त राखेको थिएँ, अनि धेरैजनाले देखेर उहाँलाई पर्सनल मेसेज आएर उहाँलाई पनि त थाहा भएको नि त, उहाँलाई नि मेसेज सेसेज नगएको भए त उहाँलाई नि त थाहा हुँदैन थियो नि त।
Anyways, thank you, Dr. Sasan. Thank you so much.
Welcome welcome welcome. तपाईँहरूलाई नि केही पऱ्यो भने भन्नुहोस् है, जेन्युनली चाहिँ छ भने चाहिँ भन्नुहोस्, त्यतिकै हावा तालमा चाहिँ नभन्नु होइन, त्यसो चाहिँ हो।
हजुर हजुर, त्यो त वेस्ट अफ टाइम भइहाल्यो नि, एकदम जेन्युन उयो छ भने त गर्दा हुन्छ। Anyways, we enjoying a lot food अनि हाम्रो गफ। See you later.
म त के अन्त साथीहरू यो फ्रेन्च फ्राई भन्ने चिज चाहिँ घरमै, यसको नाम चाहिँ पेरी पेरी फ्राई,
पेरी पेरी हो क्या, पेरी पेरी फ्राई। अँ, फ्रेन्च फ्राईमा अलिकति मसाला दलेको फ्राई हो क्या
ए मसला दलेको वाला पेरी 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 होइन, मैले यो नाम कहाँ सुने जस्तो लाग्छ त पेरी पेरी। मैले खै कुनै रेस्टुरेन्टमा गएको थिएँ होला सायद कि, मैले मेनुमा देखेँ जस्तो लाग्छ पेरी पेरी फ्राई नाम। होइन यो फ्रेन्च फ्राई त म त घरमै बनाइदिन्छु भन्दै थियो। अघि डक्टरले चाहिँ के भन्नुभयो भने फ्रेन्च फ्राई खाऊ न दामी छ भन्नु, त्यस्तो त म घरमै बनाइदिन्छु भने। तर जब आयो नि साथीहरू त्यो अहिलेको त फाँक भयो होइन। अन्त फेरि मैले यो चाहिँ सेक्री अर्डर गरेको कि कहाँबाट आयो यो भन्नुहुन्छ। यो हमारे हमारे
यो सेतो सगा टक्क हालेर।
खाए ल। त्यसमा बिग्रिनेमा म पनि पर्छु। सारेको सारे जति सारे पनि कहिले सिद्धिँदैन, सार्दा सार्दा त झलक्क नै अहिले पुगुली त्यो बत्ती मार्न उठेको थिएँ, अनि त्यतिखेर झलक्क सम्झेको नाना त अघि फुस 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 साथीहरू। ल त्यही हो साथीहरू, नाना नि यता सुतिरहनु भएको छ, म अनि बिचमा चेप्टिरहेको छु होइन, पुगुली यता सुतिरहेको छ। सो भिडियो के कस्तो लाग्यो अनि मैले मेरो बुढालाई दिएको सरप्राइज के कस्तो लाग्यो, अब मेरो बुढालाई कस्तो लाग्यो भनेर भने त के सोध्नु, बुढाको रियाक्सन त तपाईँहरूले देखिहाल्नु भयो। हजुरहरूलाई मैले मेरो बुढालाई अलिकति हुन्छ नि अलिकति स्पेसल खालको सरप्राइज चाहिँ फर्स्टचोटि दिएँ होला मैले यस्तो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा एकदम thank you so much साथीहरू। भेट्नुपर्छ अब भोलिको ब्लगमा, नानासँग ब्लग स्टार्ट गर्ने हो भोलि त। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.